हामी चाहिँ भर्खरै मिचुको घरबाट अब यसो पोखरातिर जाँदैछौँ होइन। अनि बाटो एकदम राम्रो रहेछ, पुरै पिच। अनि हामी चाहिँ अब
यो चाहिँ यो हाम्रो यो कुसुमथर हो है।
तर चाहिँ खै अब आवाज बुझिन्छ कि बुझिन्न साथीभाइहरू हुँदा चाहिँ त्यो थाहा कि छैन हामीलाई होइन। हाम्रो आवाज नबुझिनु सक्छ हावाले गर्दाखेरि, हावाको बहाव अलिकति चर्को रहेछ यता माथितिर होइन। अलिकति दिउँसोभन्दा अलिकति चिसो चाहिँ अलिकति बढी नै छ, किन अलिकति सास पऱ्यो, घाम पनि ढलेको अवस्था रहेको छ। तसर्थ अब हामी पोखरातिर लाग्दैछौँ। हामी कुन बाटो भएर लाग्दैछौँ सन्दीपजी?
यो हामी मुकुटमणि हुँदैन रामजा भन्ने यताबाट। अनि हामी आउँदाखेरि झापा हुँदै आएको थियौँ। अनि हामीले अब यो रिङ रोड भनौँ न, राम्जाको रिङ रोड हुँदै झरेछौँ।
ए हामी
तर यो ठुलो पोखरी हो हाम्रो, अहिले पानी नभएर यस्तो
यहाँ यो पोखरी रे, यो चाहिँ अब पोखरी पानी नभएको पोखरी भनेर अब आउँदैछ पत्रिकामा कतै। अहिले पानीको मुहानहरू सुकेको अवस्था रहेकोलाई यस्तो छ, नत्र पहिला पानी भरेर पानी जहाजै चल्थ्यो होइन मिचु त्यहाँ?
पानी जहाजै चल्थ्यो।
त्यहाँ कहाँ केपी ओली बाले ल्याएर राखिदिएको हो।
केपी ओली होइन, हाम्रो राष्ट्रिय उहाँको घर चाहिँ हाम्रो गणेश तिमिल्सिनाजीको राष्ट्रिय सभाको के अरे के भन्छ
अनि के गर्नु उहाँले यो जग्गा बेचेर कहाँ काठमाडौँतिर प्लान हुनुभयो?
हुनुभयो होइन, उहाँको नयाँ घर बनाउनु भएको छ उहाँले। अब के गरेर बनाउनु भयो।
Content content content.
अब एमालेको नेता भनेपछि, खुङ्खार नेता भनेपछि अब तपाईँले थाहा नै छ।
ओ मिचु मिचु अगाडि अगाडि यस्तो भनेपछि मलाई फेरि डेन्जर डर लाग्छ मिचु। यस्तो धुलो सुलो देखेपछि मलाई एकदम डर लाग्छ, किन गिट्टी बालुवा जेको धुलो देखे पनि मलाई माटोको धुलो देखेँ नि, यो काठको धुलो देखेँ नि डर लाग्ने, फेरि लिर्किहाल्छ कि भने।
यो पोखरी चाहिँ गणेश तिमिल्सिनाजीको चाहिँ ल्यान्डिङ हुने ठाउँ है। तपाईँले बुझ्नु होला, उहाँ पानी जहाजमा आउनुभयो भने
त्यसो पानी जहाजमा आउँदा त्यहाँ ल्यान्ड हुनुहुन्थ्यो होइन। अनि पोखरीमा धेरै ब्रेकर पनि छन् पोखरीमा धेरै। अब यसो माछा कम भयो भनेर हाम्रो तिमिल्सिना सरले चाहिँ के अरे सार्क र डल्फिन वेल माछा पनि ल्याएर राख्नु भएको छ।
अहिले यहाँ चाहिँ अलि
घर बन्दैछ त, के यो मान्छेको आफ्नै लगानीमा बनेको घर हो त यो? मिहिनेतकै पैसा हो के हो? के होइन हो, मिहिनेतकै पैसा हुन्छ यो। दामी कोरियन स्टाइलमा बनेको छ यो घर पुरै। मेरो हात चाहिँ यो मिचुको फेरि भर्खरै नयाँ किनेको आइफोन 15 प्रो म्याक्स हो साथी। तर चाहिँ यो हात गलेर यार यो टाइटेनियम भन्यो, यो हात यसो लिँदा लिँदा हात गलेर यो हेलमेटमा राखेको, यो मै हेर, मै हेर हेलमेटमा रातो मै, यही हेलमेट लगाएर गालामा मैको डाम बसिरहेको छ। ए मिचु, तपाईँ रिसाउनु भएको त छैन नि?
हामी झर्दैछौँ है अहिले यो मालडाँडाको वनबाट झर्दैछौँ।
झर्छौँ
चिसो हुँदो रहेछ।
आज तिनीहरूले
हाम्रो पञ्चासे हाम्रो यहाँबाट देखाइदिने
पञ्चासे हाम्रो ठ्याक्कै पछाडिपट्टि पञ्चासे, हाम्रो ठ्याक्कै पछाडिपट्टि पञ्चासे छ होइन। हामी चाहिँ अहिले यसरी गर्दैछौँ होइन। अब हामी यसरी झर्दैछौँ पोखरातिर जाँदै।
पञ्चासे देखाइदिनु त, त्यो हामी अस्ति नै गएको मिच्चु त्यो है।
ऊ पञ्चासे है उहाँ, ऊ पञ्चासे, this is पञ्चासे। अब हामी चाहिँ यसरी दुईजना भएर बाइकमा यसरी हिँड्दैछौँ होइन। अब त्यसपछि हाम्रो भ्लग यसरी अगाडि बढिरहेको अवस्था रहेको छ। हाम्रो यात्रा यसरी नै दिनभर दिन तपाईँले साथ दिने गयो भने हामीले नेपालहरू एक्सप्लोर गरेर तपाईँलाई भिडियो देखाउन सामर्थ्य हुनसक्छ।
तपाईँ घर बसी बसी
तपाईँले घरै बसी बसी नेपाल अवलोकन गर्न सक्नुहुन्छ। हामीलाई साथ दिनु पऱ्यो, सब्सक्राइब हानिदिनु पऱ्यो, लाइक बटन थिचिदिनु पऱ्यो, तल भएको घन्टी बजाइदिनु पऱ्यो। कि अरू केही छुट्यो? छुटेको छैन नि, ट्याङ्गै बजाउनु पऱ्यो।
ट्याङ्गै बजाउनु पऱ्यो।
तर मेरो हात यस्तो खतरा गल्यो, कति गल्यो गल्यो,